सँगै चाहिँ जोड्नुपर्छ भन्ने चाहन्छु, म अनुरोध गर्न चाहन्छु चाहिँ। त्यो कारणले गर्दा हाम्रो हरेक विद्यालयमा तपाईँको हरेक शुक्रबार तपाईँको चाहिँ के भन्दा चाहिँ हाम्रो व्यापार कृषि कसरी गर्ने सिकिरहेको छ हाम्रो विद्यार्थीहरूले, त्यहाँ व्यापार कसरी गर्ने भनेर सिकिरहेको छ। रैथाने ज्ञान सिपहरूको तपाईँको संरक्षण कसरी गर्ने, कसरी रिभाइभ गर्ने भनेर रैथाने ज्ञान सिपको सिपहरू सिकिरहेको छ हाम्रो विद्यार्थीहरूले। IT स्टेमका प्रविधि कुराहरू सिकिरहेको छ, ललित कलाका कुराहरू सिकिरहेको छ। लिम्चुमुङले सामान्य कुराहरू गरिरहेको छैन। म घोषणा गर्न चाहन्छु, लिम्चुमुङमा सबै क्षेत्रको परिवर्तनको शुभारम्भ भएको छ। म घोषणा गर्न चाहन्छु, लिम्चुमुङ अरूभन्दा फरक ढङ्गबाट अगाडि बढिरहेको छ। लिम्चुमुङ अरूको नारामा होइन, लिम्चुमुङ गाउँपालिकाको आफ्नै नारामा अगाडि बढिरहेको छ, जसको कारण आज चर्चा पनि बनिरहेको छ। सबै अनुभवहरू अनुभूतिहरू सहित हामी अगाडि बढिरहेका छौँ। हामी साँच्चै गाउँलाई परिवर्तन गर्दैछौँ। 20 वर्षभित्र, अबको 12 वर्षभित्र कुनै पनि हिसाबले लिम्चुमुङ समृद्ध बन्छ। लिम्चुमुङ जिरोदेखि हिरो बन्छ, अर्थात् लिम्चुमुङ चाहिँ तपाईँको एउटै पुस्तामा समृद्ध बन्छ, चाहिँ उत्पादनको केन्द्र बन्छ, खुसीको केन्द्र बन्छ, शान्तिको केन्द्र बन्छ, प्रेमको केन्द्र बन्छ, सफलताको केन्द्र बन्छ, रोजगारीको केन्द्र बन्छ, तपाईँको चाहिँ के अरे चाहिँ व्यापारको केन्द्र बन्छ, पर्यटनको केन्द्र बन्छ, आर्थिक विकासको केन्द्र बन्छ। हरेक जनताले एक लाखसम्म चाहिँ
अहिले उदयपुर जिल्लाको लेम्चुमुङ गाउँबाट प्रत्यक्ष प्रसारण भइरहेछ। यो प्रसारण सकिने बित्तिकै हामी सदरमुकाम त्रियुगाबाट फेरि अर्को सन्देश दिनेछौँ। अहिले उदयपुर जिल्लाको पर्यटकीय स्थल लेम्चुमुङ गाउँबाट प्रत्यक्ष प्रसारण भइरहेछ। यो प्रसारण सकिने बित्तिकै हामी फेरि त्रियुगा नगरपालिकाको सन्देश दिनेछौँ।
किन छैन लिम्चुमुङको अकबरे छैन तपाईँको चाहिँ व्यापार चाहिँ यति गरिरहेको छ, तपाईँहरूलाई भन्न चाहन्छु। यहाँ कस्तो खतरा छ भने पालिका अध्यक्ष या सरकारले ल्याएको कार्यक्रममा सहयोग गर्नुहुन्न है, जानुहुन्न है, मान्नुहुन्न, त्यो कहाँ गर्ने भन्ने मान्छेहरू विरोध गर्ने गरिब हुने स्थिति देखिरहेको छु मैले। जसले सरकारको कुरा बुझ्यो, जसले पालिका अध्यक्षले भनेको कुरा चाहिँ मान्यो। आज गाईखुरले हेर्नुहोस्, चौरौडा टोल विकासमा एउटा इतिहास लेखिरहेको छ तपाईँ गाईखुरले। गाईखुर कुनै बेला त्यहाँ रोग भोक शोकमा डुबिरहेको थियो, गाह्रो थियो, तर आज त्यहाँ गाईखुरको मान्छेले तपाईँको चाहिँ अकबरे खेतीबाट चाहिँ हरेक मान्छेले पैसा कमाइरहेछ। आज गाईखुर अकबरे खेतीबाट चिनिरहेको छ। त्यहाँको मान्छेले गर्दा हुने रहेछ भन्ने कुरा आत्मविश्वास पैदा गरेको छ। अब अकबरे खेती बेचे के अरे चाहिँ अकबरे बेचेर चाहिँ तपाईँको हरेक घरमा माउ भैँसी चाहिँ तपाईँको चाहिँ के भन्छ किन्दैछ।
ल,
माउ भैँसी किनिसकेपछि
उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य लेम्चुमुङ गाउँपालिकाको अध्यक्ष मेजर राईको अहिले प्रत्यक्ष लाइभ प्रसारण भइरहेछ।
किनकि
यो प्रसारणलाई यहीँ रोकेर, यो प्रसारण निरन्तर छ, यो लाइभलाई यहाँ रोकेर म त्रियुगा नगरपालिकाको सन्देश दिन चाहन्छु। अहिले लेम्चुमुङ गाउँपालिकाको प्रत्यक्ष प्रसारण गइरहेको छ। यहाँहरूलाई राति 8 बजेदेखि प्रत्यक्ष प्रसारण गइरहेको छ। यो प्रसारणलाई यहीँ रोकेर म उदयपुर जिल्लाको पर्यटकीय स्थल पर्यटकीय गन्तव्य लेम्चुमुङ गाउँपालिका प्रसारणलाई यहीँ एकछिन रोकेर म त्रियुगा यही जिल्लाको सदरमुकामको त्रियुगाको सन्देश दिन चाहन्छु। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा लेम्चुमुङवासी 7000 मतदाता बसोबास गर्नुहुँदो रहेछ। 7000। उदयपुर जिल्लाको अहिलेको जनसङ्ख्या राखेको थिएँ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको त्रियुगा नगरपालिकाको आजसम्मको मतदाता 64,233। त्रियुगा नगरपालिकाको आजको मितिसम्म यहाँको मतदाता 64,233 रहेको छ र यस 64,233मा लेम्चुमुङ गाउँपालिकाको मात्रै 7,000 मतदाता चाहिँ त्रियुगामा बसोबास गर्छ। लेम्चुमुङ गाउँपालिकाले आजकै मिति 2082 साल भदौ महिनाको 6 गते शुक्रबारदेखि गाउँपालिकाको कार्यपालिका बैठकले निर्णय गरेर लेम्चुमुङ गाउँपालिकालाई समृद्ध सुखी गाउँपालिका बनाउनको लागि श्रमदान अभियान चलाएको छ र जसले सफलता पाएको छ। यो गाउँपालिकाको निर्णयलाई विरोध गर्ने अहिलेसम्म नेकपा एमाले लेम्चुमुङ गाउँपालिकाले विरोध गरेको छ कि काम गर्नु हुँदैन भन्ने एमालेको सन्देश गएको छ। काम गर्दाखेरि काम गर्नु हुँदैन भन्ने लेम्चुमुङ गाउँपालिका नेकपा एमालेको विरोध छ। नेकपा एमाले जहाँ पनि र जहिले पनि विरोधी पार्टी हो। श्रमदानलाई विरोध गर्ने नेकपा एमाले। त्यसो भएको हुनाले आज यहाँहरूलाई म एउटा विशेष सन्देश दिन आएको छु। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट जो त्रियुगा नगरपालिका हो, यहाँको मान्छेहरूको हात चिलाउँदैन, रगत तात्दैन, श्रमदान आयोजना गरेको मै बुद्धि चामलिङ या जोसुकैले आयोजना गरेर एउटा श्रमदान कार्यक्रममा के तपाईँ आउनु हुँदैन? तपाईँको गाउँठाउँमा पनि भोलि नाली सोहोर्न हामी आउँछौँ, तपाईँहरूको जङ्गल फाँड्न आउँछौँ, तपाईँहरूको घर वरपर टोल विकासको काम गर्न आउँदैछौँ नि त। अहिले हामीले गरिरहेको श्रमदान कार्यक्रम, हामीले त्रियुगा नगरपालिकालाई सुन्दर नगरपालिका, सफा नगरपालिका, सुन्दर नगरपालिका, स्वच्छ नगरपालिका र समृद्धिको नगरपालिका बनाउन चाहिँ लागिरहेको छु। बिहान उठेदेखि बेलुका यति बेलासम्म पनि म लागिरहेको छु नि त। के मेरो कुनै स्वार्थ छ? न मैले केही पाउनु छ। जति सकिन्छ यो नगरपालिकालाई, यो ठाउँलाई राम्रो बनाउँछ भनेर लागेर बिहानै उठ्यो। बिहानै गएर हामीले बरखोलाको यो किनारमा केही मन्काहरू लगाएको थियौँ। त्यो मन्काहरूलाई बारबेर गर्ने कार्यक्रम र त्यो पहिले लगाएको मन्काहरू केही मरेको कारणले त्यसलाई हामीले पूर्ण फेरि ठुल्ठुलो गाछी, सिँगे गाछी लगाएर रोपेका छौँ। जुन मन्का तपाईँहरूलाई यो हिउँदमा त्रियुगा नगरवासी र त्रियुगा नगरपालिकाको काठमाडौँमा बस्ने नगरवासीलाई निःशुल्क यही हातले खुवाउनु छ। त्यसको लागि पनि अहिले हामी लागिरहेको छौँ। कुरा आयो, हामीले 2000 यो त्रियुगा नगरपालिकामा उदयपुरमा विभिन्न जनतालाई राहत पुग्ने सानो काम पनि गरिरहेको छौँ, जसले जनतालाई प्रत्यक्ष प्रभाव पर्छ। यो उदयपुर जिल्लामा यो श्रमदानको काम मैले गरेको करिब 3 वर्ष बढी भइसक्यो। यहाँलाई इतिहासै थाहा छ। यो गाईघाटको महेश रेग्मीको घरभन्दा माथितिर यो निलो पुल जाने श्रमदान कार्यक्रम आज होइन, 2077 सालमा स्थानीय टोलवासीसँग गरेर श्रमदान सुरु। त्यस्तो काम हामीले कति गरेको। यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 9 को यो जनता आधारभूत विद्यालय गैरुनको विद्यालयको शौचालय पैसा नभएको कारणले त्यहाँका 3 जना म्याडमहरू जङ्गल गएर टोयलेट गर्नु पर्थ्यो के। मैले श्रमदान कार्यक्रम गरेर आर्थिक सङ्कलन गरेर 26,000मा टोयलेट बनाइदिएछु के। त्यो श्रमदान अहिलेको लहर होइन नि त, हामीले हिजोदेखि गरेको। त्यस्ता काम त कति गरियो कति गरियो, तपाईँ कामै मध्ये त मलाई यहाँले जसले चिन्नुहुन्छ। र अहिले हामीले उदयपुरमा रहेर बुद्धि चामलिङ राईको नेतृत्वमा श्रमदान मार्फत आफ्नो क्षेत्र टोल विकास आफैले बनाउनुपर्छ भनेर हामीले 2082 साल साउन महिनाको 24 गतेदेखि उदयपुर जिल्लाको गाइघाट बजारमा रहेको, बजारदेखि 2 किलोमिटर मात्रै दूरीमा रहेको ढिम्की पिकनिक स्पोट्स, यहाँ सबैलाई थाहा छ जो गाईघाटमा बस्नुभएको छ, जो मान्छेहरू हिउँदको मौसममा 10,000 भन्दा बढी मान्छेहरू त्यो पिकनिक स्पोटमा खान्छ। त्यही पिकनिक स्पोट्सभन्दा पारिपट्टि अहिले किराँती समुदाय डाक्टर रणश्री राई समाधि स्थल छ, किराँती समाधि स्थल छ। त्यो समाधि स्थलमा हामीले पहलै गरेर चाहिँ यो किराँती समुदाय जो माटोमा गएको ती मान्छेहरूलाई बर्खाको मौसममा 2 घन्टा 4 घन्टा 1 दिन 2 दिनसम्म बाढीले गर्दा लास रोकिने कारणले हामीले झोलुङ्गे पुल 3 करोडको पुल लगाएर अहिले सुरु छ। र मान्छे अहिले ताती लाग्छ त्यो झोलुङ्गे पुलमा हावा खानालाई फोटो खिच्न भनेपछि हामीले यो हिउँदको मौसममा 10,000 प्रत्येक हप्ता 10,000 आउँछन् त्यो ढिम्की पिकनिकमा पिकनिक खान। ती मान्छेहरूलाई हेर्न लायक भनेर त्यो ढिम्कीको झोलुङ्गे पुलमा ठक्क बिचमा बस्ने पारिपट्टि हामीले 400 बिरुवा बगमबेली रातामे फुल, तपाईँहरूलाई दुबईमा जो कोही जानुपर्छ, दुबईमा मिराकल गार्डन भन्ने छ, त्यो झोलुङ्गे पुलबाट पारी पाखामा हेर्दा चाहिँ यस्तो लभको सङ्केत गरेर फुल काट्ने चट्ट रातामे फुल भन्ने त्यो कार्यक्रम सुरु गऱ्यौँ श्रमदानमा। र केही हाम्रा 12-15 जना त्यो पहिलो 2082 साल साउन महिनाको 24 गते शनिबार आउनुभयो। दोस्रो अभियान हामीले कहाँ गऱ्यौँ? गाईघाटको बजारलाई दृश्य हेर्ने पहिलेको जिल्ला विकास समिति र अहिलेको जिल्ला समन्वय समिति र जिल्ला प्रहरी कार्यालय र राधाकृष्ण मन्दिर अगाडिको डाँडा छ, जो शीतल हावा आउँछ, पिपलको चौतारी छ, शीतल छ, गाईघाटलाई हेर्न सक्छ। त्यो डाँडाको पाखा, जुन पाखा भनेको डाँडाबाट गाइघाट बजार हेर्न सकिन्छ र गाइघाट बजारका हरेक झ्याल, हरेक ढोका, हरेक छतबाट त्यो भित्ता देखिन्छ, जहाँ पाखा छ र झाडी छ। त्यसलाई हामीले फाँडेर एउटा गार्डन, एउटा फुलबारी होइन, एउटा शीतल ताप्ने बस्ने चौतारीको अवधारणा गरेको छु। र त्यो हामीले 2082 साल साउन महिनाको 31 गते शनिबार दोस्रो हप्ता त्यहाँ श्रमदान गर्यौँ र भोलि 2082 साल भदौ महिनाको 7 गते शनिबार बिहान पनि श्रमदान तेस्रो हप्ताको रूपमा श्रमदान कार्यक्रम। यस्ता काम हामीले त्रियुगा नगरपालिकालाई समृद्ध, सुखी र शान्ति, राम्रो, समृद्ध, भ्रष्टाचार मुक्त नगरपालिका बनाउन विभिन्न काम गरेका छौँ। हामीले भर्खरै उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको वडा नम्बर 5 मा रहेको ताबासिरीको माथि भित्तामा केउरिनभन्दा तल उदयपुरगढीभन्दा 11 किलोमिटर दक्षिण कुरकुन्टारमा बृहत श्रमदान र आफ्नै के आर्थिक सहयोगले 66 वर्षीय बुद्धिमाया परिवारको र उहाँको छोरी 35 वर्षीय शर्मिला परिवार र 33 वर्षीय सरस्वती परिवारको पनि एउटा जस्ता छानाले 64-69 हजारमा घर बनाइदिएका छौँ। यस्ता काम हामीले धेरै गरेका छौँ। त्यसो भएको हुनाले तपाईँहरू गाईघाटवासी, बोक्सेवासी, तिरुगावासीलाई हात चिलाउँदैन, रगत तात्तिँदैन? तब हामी नै हो नि हिजो श्रमदान गर्न धरान पुगेको होइन र? 80 किलोमिटर जानु, 80 किलोमिटर आउनु, 80 दुना 160 किलोमिटर गाडी भाडा डिजेल गरेर गएको होइन श्रमदान गर्नको लागि, पाइप बोक्नको लागि, पाखा खन्नको लागि। भनेपछि आफ्नै गाउँठाउँमा आयोजना गरेको श्रमदान आयोजना गरेको कार्यक्रममा किन नआउने? किन आउनु भएन? मन लाग्दैन आफ्नो गाउँठाउँको विकास गर्न? हात तात्दैन, रगत तात्दैन? यत्रो व्यापक श्रमदान तेस्रो हप्ता भोलि चल्दैछ, तपाईँ किन नआउने? यो ठाउँ जहाँ जहाँ अहिले हामी काम गर्छौँ यो मेरो लागि हो पटक्कै होइन, यो नगरपालिकाको लागि होइन। बिहानदेखि उठेदेखि बेलुका राति यतिन्जेलसम्म त्रियुगा नगरवासीको चिन्ता, चासो र समृद्धिले म लागिरहेको छु। बिहानै उठेँ मैले मुन्का रोपेँ, त्यस्तै यो पिच चोकको ड्रमहरू रङ्ग्यायौँ, लेख्यौँ, फुलहरू रोप्यौँ। त्यस्तै हामीले गाईघाटकै यो प्याराग्लाइडिङ डाँडा माथि लगेर त्यत्रो सखुवाको रुखमा चढेर त्यत्रो विद्युत प्राधिकरणको यो भर्याङ बोकेर ती जिन्स बोकेर चाहिँ त्यत्रो फुल डाँडा भनेको बोर्ड हामीले फुल रोपिदिएको छौँ, त्यो डाँडा बोर्ड राखिदियौँ, आफ्नै ज्यान चाहिँ बाजी राखेर हामीले योभन्दा अगाडि पनि राखेका थियौँ। कोही सन्दाजीले हामीले त्यो बोर्ड राख्ने पैसा पठाइदिनु भएको थियो, त्यो राख्यौँ। कुन मूर्खले कुन पागलले ढुङ्गाले फुटाइदिनु भएको छ, च्यातिदिनु भएको छ, हामीले त्यसलाई पनि स्वीकार्यौँ। अब फेरि बिन्ती छ, त्यो बोर्ड नच्यातिदिनु होला, किनभने हाम्रो मेहनत परेको छ, दुःख छ, त्यो बोर्डले तपाईँलाई कुनै डिस्टर्ब गर्छ, त्यसो भए त्यो बोर्ड राख्यौँ। त्यस्ता काम त कति गऱ्यौँ कति। गाईघाटको नेपालटारदेखि मुर्कुजी हुँदै चुवाडेसम्म आउने मदन भण्डारी लोकमार्गमा ओभरलोड बोक्ने ट्रकको बारेमा आज नयाँ उदयपुरका एसपी कार्यालय प्रमुख एसपी राजन चापागाईलाई मैले अवगत गराएको छु। भोलिदेखि जहाँसुकै जतिखेर पनि ओभरलोड बोक्ने ट्रकलाई पक्रेर कारवाही गर्नेवाला छौँ। प्रहरी, ट्राफिक प्रहरी, स्थानीयले कारवाही गर्छ। किन भन्दाखेरि त्यो सडक ओभरलोड बोकेको कारणले सवारी दुर्घटना बढेको छ। त्यो सडक अबको 2 वर्ष 3 वर्षमा यही गतिमा आउने, त्यो ओभरलोड बोकेको गिटीहरू त्यहाँ झर्ने, रोडमा त्यो सडक बिग्रिने, ओभरलोड गर्दा भत्किने थत्किने हुनाले कटारीदेखि घुर्मीको सडक जुन हालतमा आएको छ त्यही हुनेवाला छ। स्थानीय प्रशासन, प्रहरी, पुलिस, ट्राफिक प्रहरी किन त्यो ट्रकहरूलाई पक्रिँदैन? मेरो प्रश्न मैले आज प्रष्ट रूपमा नयाँ कार्यालय प्रमुख भएर आउनुभएका एसपी राजन चापागाईलाई त्यो ट्रकले मापदण्ड जति मापदण्ड बोकेको छ त्यसले त्यति मात्रै बोक्नु पर्यो नि त। ओभरलोड बोक्ने ट्रकले माथिबाट प्लास्टिक के अरे यो तिरपाल लाएर ओभरलोड बोके मैले खुब देखाएको छु। जति 10 टन हो भने 10 टन बोक्नु पर्यो, 15 टन किन बोकेको ओभरलोड? हो, त्यो ओभरलोड बोकेको कारणले हाम्रो नेपालटारदेखि चुवाडेसम्मको सडक थताचुल्लो भएको छ। मैले भनिसकेको छु यस हिसाबलाई भोलिदेखि ट्राफिक प्रहरी, नेपाल प्रहरी र स्थानीय जसुकैले पनि त्यो ट्रकलाई पक्रिन सक्दैछ कि, किन भन्दा क्षमताभन्दा बढी बोकेको ट्रकले बाटो बिगारेको छ, हाम्रो मदन भण्डारी लोकमार्ग बिगारेको छ। त्यस्तै सवारी दुर्घटना बढेको छ, ब्रेक लाग्दैन, त्यो ट्रकको कारणले अर्काले ज्यान गुमाउनुपर्छ। हो, मेरो प्रश्न त्यहाँ छ। त्यो बाहेक हामीले गाईघाटको पिपल चोक आजकै मिति 2082 साल साउन महिनाको 6 गते मङ्गलबार त्रियुगा नगरपालिकाको मेयर बसन्त बस्नेतको ठाडो निर्देशनमा काटियो पिपल चोक, पिपलको रुख काटियो। आज एक महिना बित्दा किन बनाएन? हो, यस्ता कुरा धेरै छन् र यी कुरा त कति छन् कति छन् यस्ता जनताको चासो। त्यस्तै हामीले भर्खरै बराखोलाको पुलमा हेर्दाखेरि सानो लाग्ने, तर जनतालाई प्रत्यक्ष रूपमा सुरक्षाको हिसाबले, चोरीको हिसाबले पुल बनाएर पुलमा रहेको बत्ती बनाएन। मैले स्वयं नगर वडा अध्यक्षलाई र कर्मचारीलाई लगेर बत्ती बनाएँ, तर त्यो बत्तीले फेरि काम गर्न गर्दैन। यस्ता विविध कुरा छन् र हामीले भोलि 2082 साल भदौ महिनाको 7 गते शनिबार बिहान 7 बजे उदयपुर जिल्लाकै धार्मिक पर्यटकीय स्थल हाम्रै चिनारी गाईघाटको पहिचान राधाकृष्ण मन्दिर अगाडि झाडी छ, एकदम झाडी छ, स्याल रुख छ, सर्पलुख छ। त्यो ठाउँमा गत हप्ता पनि हामीले श्रमदान आयोजना छ र भोलि आयोजना छ। यहाँ सबैलाई त्यो ठाउँमा मैले हार्दिक निमन्त्रण गरेँ। यो श्रमदान तपाईँको टोलमा आउनेछु, हामी तपाईँको गाउँमा आउनेछु, तपाईँको वडामा आउनेछु, तिरुवनन्तपुरको हरेक वडामा जानेछु। किन आउनेछु भन्दा यो नगरपालिकालाई जसरी हुन्छ जे गरेर हुन्छ श्रमदानबाट, पैसा होइन, बजेट चाहिँदैन, श्रमदानबाट समृद्ध बनाउनु त हामी सबैको दायित्व जिम्मेवारी हो। त्यसो भए हामी आउँदैछौँ। हामीले अहिले जुन जुन पर्यटकीय स्थलहरूलाई एउटा मनोरम बनाउने प्रयास गरिरहेको छौँ। अब तपाईँहरूको घरमा, तपाईँहरूको घर अगाडि नाली भरिराखेको छ, डुबान भइरहेको छ। हामी युवा त्रियुगा नगरवासी मेरै नेतृत्वमा आएर सफा गरेर तपाईँलाई एउटा राहत दिनेछौँ। हो, यस्तो समृद्ध यस्तो राम्रो कार्यक्रममा तपाईँ किन आउनुहुन्न, होइन र? हामीलाई पैसा चाहिएन, बजेट चाहिएन, हामीलाई हप्तामा एक दिन, म त सातै दिन होइन 24 घन्टा जनताको नगरवासीको सेवा छु। तर तपाईँहरूलाई मैले अपिल गरेँ नि त, तपाईँ एक घन्टा आधी घन्टा आएर श्रमदान गर्दाखेरि त्यो ठाउँको विकास निम्ति तपाईँको पनि योगदान भयो होइन र? तपाईँले पैसा लिएको कार्यक्रम, पैसा लिएर गरेको काम भन्दा पनि तपाईँले योगदान गरेको श्रमदान वाह कति समृद्ध काम होइन हो। त्यही कार्यक्रममा तपाईँहरू चाहिँ किन आउनु त? तपाईँहरूलाई पार्टीले छेक्छ? तपाईँ वाइसिएल भएकै कारणले तपाईँलाई माओवादी पार्टीले छेक्दैन नि त। बुद्धि चामलिङले आयोजना गरेको कुनै कार्यक्रममा तपाईँ आउँदा छेक्दैन नि त। एउटा नगरवासी त्यो राधाकृष्ण मन्दिर मेरो हो, मेरो मात्रै होइन नि त, सबैको हो नि त। मलाई मात्रै बनाउनु के मैले जाहिर खाएको छु होइन नि त। मैले त के भने हामी सबै मिलेर हाम्रै नगरपालिकालाई समृद्ध सुखी बनाउँ त, होइन? गत वर्ष पनि मैले बृहत आयोजना गरेँ त, तर कोही आउनु भएन क्या, सिर्फ हामी 7 जना आएको थियौँ कि होइन। यो नगरपालिका अहिले हेर्नुहोस् त, गाईघाटको पिजी चोकमा हेर्नु त, रङ्गी बिरङ्गी चेतनामूलक सवारी दुखटा जिरो भएको छ। बिहान पनि म त्यहीँ खटिरहेको थिएँ। हामीले कुनै राज्यको पैसा गरेको छौँ, हामीले आर्थिक सहयोग मागेको छौँ, आफै श्रमदान खटेको माटो आफै खनेको छौँ, म आफै झाडु खुल्छु, त्यो फुटाउँछ, रङ्गी बिरङ्गी भएको छ, हेर्दा पनि राम्रो, वाउ गाइघाट वाउ त्रियुगा भएको छ, भएको छैन त। आँखा अस्पतालको त्यस्तै छ, चुहाडेतिर गोटैतिर सबै नगरवासीलाई थोरै भनौँ, सानो थोरै भए पनि तर प्रत्यक्ष लाभ हुने काम भएको छ होइन र? यस्तो काम कति भएको छ नि होइन र? हरेकले मलाई पछ्याउनुहुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई भोलिको श्रमदान कार्यक्रममा हार्दिक निमन्त्रण गरेँ, आइदिनुहोस्, हेरिदिनुहोस्, काम नगरे पनि हेर्न मात्रैमा आइदिनुहोस् के भने कस्तो तपाईँहरूलाई चाहियो कि हामी जस्तै युवाले गरेको काम, जो हामी जस्तै युवाहरू हाम्रै साथीहरू, हामी पनि खाडी जान सक्थ्यौँ, साउदी जान सक्थ्यौँ, मलेसिया जान सक्थ्यौँ, दुबई जान सक्थ्यौँ, कोरिया जान सक्थ्यौँ, दक्षिण अफ्रिका कता कता जान सक्थ्यौँ, काम गर्दा 2-4 लाख कमाउँछौँ। तर यही नगरपालिकाको समृद्धिको निम्ति यही नगरपालिकालाई राम्रो बनाउँछु भनेर लाग्दा हामीले आयोजना गरेर किन आउनुहुन्न? तपाईँलाई पार्टीले त तपाईँलाई त्यही पार्टीकै मान्छे चाहिएको हो, ती भ्रष्टाचार गर्ने ती ठेकदार ती त्यस्तै जनप्रतिनिधि चाहिएको, त्यस्तै मान्छेहरूले आयोजना गरेको काममा चाहिँ टाँटी लागेर जानुहुन्छ। पार्टीले आयोजना गरेको, माओवादीले गरेको, काङ्ग्रेसले गरेको ती चाहिँ लहर जान्छ। तपाईँले यो समाजको लागि, यो राष्ट्रको लागि, यो नगरपालिकाको लागि के चाहिँ योगदान गर्नुभयो? हिजो भर्खर विदेश गएर आउनुभयो, आज पिकनिक खानुहुन्छ, यता जानुहुन्छ, स्वास्थ्यको रूपले तपाईँलाई घाटा दिनेपछि खानुहुन्छ, मासु खानुहुन्छ होइन, हरेक कुरा खानुहुन्छ, स्वास्थ्यलाई घाटा पनि भयो। तर तपाईँले यो गाउँलाई, यो टोललाई थोरै एक घन्टा आधी घन्टा श्रमदान गर्दै त एउटा अवसर हो नि, एउटा होइन र? ओहो, मैले पनि यो ठाउँ समृद्ध बनाउनु, रमाउँदा राम्रो बनाउनुको लागि योगदान गर्छु भने गर्व गर्ने विषय होइन र? आउनुहोस् न त, हात जोडौँ हामी। कोही पनि जोसुकै हुन्, तपाईँ पार्टीमा आस्था हुन पार्टी हुनुहोस् त, तपाईँ त्यो श्रमदानमा आउनु त पार्टी फेर्नुपर्ने होइन, तपाईँलाई कसैले स्पष्टीकरण सोध्ने होइन। हाम्रै नगरपालिका, हाम्रै गाउँ टोल सुन्दर हुन्छ भने यहाँलाई मैले विनम्र अनुरोध गरेँ, यो नगरपालिका, यो त्रियुगा नगरपालिकालाई सुखी समृद्धि राम्रो हराभरा बनाउन म लागेको छु। मैले भने मेयरलाई, मेयर बस्दा बस्दा मैले भने यदि तपाईँहरू सक्नुहुन्न, तपाईँहरूसँग राज्य छ, पैसा छ, शक्ति छ, पावर छ, शक्ति स्रोत साधन छ, तपाईँहरू पिपल चोक बनाउँदैन, म बनाउँछु, म बनाउँछु, जति पैसा लाग्छ मैले भने म बनाइदिन्छु नि। मसँग पैसा छ, मसँग मान्छे छ, मसँग श्रमदान छ, मलाई सिमेन्ट दिन्छ, इँटा दिन्छ, मैले भने। तर मानेनन्। किन भन्दाखेरि नालायक छन् के, सुन्दैन। त्यो पिपल चोक हेर्नुहोस् त, एक महिना आज एक महिना भयो के। यस्ता कुरा छ। यो कुरा किन भन्दा गर्नु जरुरी छ? यति रातिको समय पनि किन चिन्ता मैले आएँ तपाईँहरूसँग कुरा गर्नु भने, भन्नुहोस् न तपाईँहरू किन चाहिँ श्रमदानमा आउनु भएन? कि तपाईँहरूलाई अलिक डाहारिस लाग्छ कि होइन, अब यो गर्दाखेरि के घाटै हुन्छ जस्तो लाग्छ कि? आइदिनुहोस् न, कमसेकम हेरिदिन आउनुहोस्, काम गर्न आओस्। त्यो नगरपालिका, त्यो राधाकृष्ण मन्दिर अगाडि मात्रै होइन, अब हामी त्रियुगा नगरपालिकाको हरेक वडामा जान्छौँ, हरेक टोल विकास जहाँ समस्या त्यहाँ गरिदिन्छौँ। मुसल टोलहरूमा टोइलेट छैन भने हामी स्रोत साधन जुटाएर श्रम गरेर शौचालय बनाउँछौँ। जसको घर चु हुन्छ नगरपालिकाले वडाले बनाइदिन सक्दा हामी बनाइदिन्छौँ, श्रमदान गरेर गर्छौँ नि त। हामीले केही राज्यलाई, यो समाजलाई योगदान दिन खोजिरहेको छौँ नि त। तपाईँहरूले हातेमालो गर्न सक्नुहुन्छ होइन र? त्यो राधाकृष्ण मन्दिर अगाडिको त्यो पाखा झाडीले छोपिरहँदा, स्याल लोग्दा, सर्प लोग्दा होइन, झाडीले पसिसक्नु नहुँदाखेरि के राम्रो लाग्छ तपाईँलाई होइन? मैले गरेको छु कि मैले जाहिर खाएको हो र? म किन त्यो हत्ती गरिरहेको छु भन्दा केही गरौँ न त, यो समाजलाई केही दिउँ न त भन्दाखेरि तपाईँहरू हातेमालो गरेर आउनुहोस् न त।
होइन? त्यो राधाकृष्ण राम्रो हो भने, राधाकृष्ण मन्दिर अगाडिको पाखा राम्रो हो भने हरेक गाईघाटवासीले बिहान बेलुका झ्यालबाट, ढोकाबाट, माथि छतबाट आहा राधाकृष्ण बारीको भित्ता कति राम्रो हो, कस्तो ढकमक्क फुल फुलेको, आहा त्यहाँ गएर चिसो हावा खाउँ न हौ, घरमा कति बस्यो भन्ने हुन्छ होइन र? यो विषय मेरो मात्रै होइन नि त, तपाईँहरूको पनि होइन, होइन र? यस्तो विषयमा किन नजोडिने भन्ने मेरो कुरा हो कि किन यो श्रमदान होइन व्यापक रूपमा चाहिरहेछ। तपाईँले 1 घन्टा 2 घन्टा त्यहाँ दिँदा तपाईँको जान्छ नि के जान्छ र, होइन र? हामी चिया पसलमा बसेर बिहान 6 बजीदेखि 9 बजे 10 बजीसम्म गफ गर्छौँ, गफ दिन्छौँ, क्यारम बोर्ड खेल्छौँ, लुडो खेल्छौँ, होइन? एउटा राज्यको लागि एक हप्तामा एक दिन 1 घन्टा 2 दिन के जान्छ र, होइन? गरी त हेरौँ न, केही नगरी बस्नुभन्दा केही गर्न राम्रो हो नि, होइन? भन्नुहोस् त। त्यो गाईघाटको अहिले तपाईँहरू ठ्याक्कै डेम गेटदेखि, गाईघाटको टेम्पू चोकदेखि तपाईँहरू डेम गेट जानेसम्म देब्रे साइडमा हेर्नुहोस् त, त्यो त्रियुगा माविको पछाडिपट्टि डोको बेकरीको अपोजिटतिर हेर्नुहोस् त, त्यो सार्वजनिक शौचालय कस्तो हालतमा छ हेर्नु त, दुःख लाग्दैन? तपाईँ बिहान बेलुका त्यही बाटो हिँड्नुहुन्छ है। त्यो सार्वजनिक शौचालय नगरपालिकाले 3 लाखभन्दा बढीमा बनाएको त्यो दुरुपयोग भइरहेछ, सञ्चालनमा आएको छैन। गाईघाटवासी आउने मान्छेहरू कोही पनि शौचालय लाग्यो भने भाग्नुपर्ने अवस्था छ, घर कुद्नुपर्ने अवस्था छ। हेर्नु त त्यो के अरे गाईघाटको त्रियुगा माविको त्यो पछाडिपट्टि जो मैले भने टेम्पू चोकदेखि डेमगेटसम्म जाने बाटोको त्यो देब्रे साइडमा हेर्नु त, त्यो आगलागी भएको 4 वर्ष अगाडि आगलागी भएको त्यत्तिकै लथालिङ्ग छोडेको छ। एउटा भाग छ त्यो डोको बेकरीको अपोजिटमा, केही त्यहाँ पाइपहरू, पुराना पाइपहरू राख्थे मान्छेहरूले, त्यहाँ पुरानो त्यो भत्किएको कडगडा राखेको थियो। मैले आफैले नेतृत्व गरेर त्रियुगा नगरपालिकाको त्यो भाइहरूलाई बोलाएर ल्याएर त्यो के अरे आगलागी भएको त्यो आगलागी भएको त्यो छानाहरू टिनहरू मैले हटाउन लगाएँ। त्यस्तै त्यो कृष्ण स्टेसनरीको अपोजिटमा रहेको त्यो अहिले हामीले फुलबारी गार्डन गाइघाट पार्कहरूमा विकास गरेका छौँ। त्यो अब केही वर्ष 5-6 वर्ष पछाडि त्यहाँ एउटा भवन नगरपालिकाले बनाउने कि त्रियुगा माईले बनाउनु लाग्छ। र अहिले भइन्जेलसम्म कति राम्रो फुलबारी बनाएको छ। हामीले गाईघाटको जिल्ला अस्पतालदेखि त्यो जानुहोस् त, त्यो पार्कमा त्यहाँ झाडी थियो, झाडी। तपाईँ अस्ति गएको माघमा हेर्नु भने कस्तो थियो, तपाईँहरू हामीसँग पुरै पुरानो भिडियो रेकर्ड हुन्छ। त्यस्तो ठाउँलाई अहिले हामीले पर्यटकलाई लोभ्याउने, आहा भन्ने, पैदल यात्रीलाई हिँड्ने बाटो बनाइदिएको छौँ। यस्तो श्रमदानमा तपाईँहरूलाई जोडिन मैले हार्दिक निमन्त्रण, किनभने यो बनाइयो भने हाम्रै लागि होइन र? ओहो कस्तो राम्रो ठाउँ रहेछ ओहो भनेर। अहिले गाईघाट बजार हिँड्ने मान्छेहरू त्यो बर बस पार्कदेखि भनौँ त्रियुगा नगरपालिकाको वडा नम्बर 1 जोगिदह र फुलजोरदेखि त्रियुगा नगरपालिकाको वडा नम्बर 7 कौवाई मुर्कुसी जानेसम्म त्यो सडकमा हेर्नुहोस् त, सडकको ड्रमहरू, सडक डिभाइडर राखिएको छ, फुल रोपिएको छ, रङ्गी बिरङ्गी बनाएको छ होइन, ट्राफिक जनचेतना छ, कुनै दुर्घटना भएको छैन, कति राम्रो काम भएको छ। आहा त्रियुगा भन्ने छ है। जनप्रतिनिधिहरू लागिराख्नु छ आफ्नो काममा, उहाँहरूलाई बजेटको अभाव छ, मेयरहरूलाई वडाध्यक्षहरूलाई बजेटको अभाव छ। हामीले नगरपालिकाका जनप्रतिनिधिहरूलाई सघाइ पनि रहेका छौँ होइन र? राज्यको बजेट अभावको कारणमा हामीले स्रोत साधन खोजेर श्रमदान गरेर गरेका छौँ होइन र? आहा त्रियुगा भएको छैन। त्यसो भएको हुनाले पनि भोलि हुने श्रमदानमा किन आउनुहुन्न त? आइदिनुहोस् न त प्लिज। मैले हातै जोडेँ, यो नगरपालिका, यो टोल, यो बजार, यो सहर बढाउन लागि तपाईँ हामी सबैको दायित्व होइन र? तपाईँहरूले गर्दा नि, तपाईँहरूले हामीले गरेकै कामले चाहिँ यो नगरपालिका राम्रो हुन्छ, राम्रो सन्देश दिन्छ भने किन नआउने होइन र? है शर्मिला पुडाइसन कोइराला भन्दै हुन्छ होइन? हो, हामीले गर्ने नि हो, गर्ने हो, केही न केही गर्ने, नगरी बस्नु, लुडो खेलिबस्नु, क्यारम बोर्ड खेलिबस्नु भन्दा केही गरियो भने परिणाम आउँछ नि। अहिले हेर्नुहोस् त, हामीले नगरी बसेको भए अहिले त्यो गाईघाटको पिच चोकमा त्यो टिनको मक्की गएको सडिसकेको ड्रममा त्यो लाटाको धोती नेपालको ध्वजा फेर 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 गर्थ्यो, त्यो होइरहन्थ्यो नि त होइन? हामीले केही गर्न प्रयास गऱ्यौँ, गरिरह्यौँ। अहिले हेर्दा कस्तो राम्रो फुल फुलेको छ, ड्रमहरू पेन्टिङहरू छ, ट्राफिक जनचेतनाका सन्देशहरू छ, रङ्गी बिरङ्गी भएको छ, सवारी साधनहरू स्लोमा कुदेका छन्, त्यो फुलहरू हेरेर पनि, त्यो ट्राफिक चेतना हेरेर पनि 20 गतिमा कुदेका छन्। सवारी दुर्घटना कम भएको छ, हाम्रो नगरवासी बाँचेका, हाम्रो त्रियुगा नगरवासी बाँचेका छन्। यो त्रियुगा नगरपालिका भएर यात्रा गर्ने नेपालका 77 जिल्ला, भारत बङ्गलादेशका नागरिक पनि यो बाटो 24 घन्टा उहाँहरू बाँचेको छ। कति राम्रो भएको छ होइन र भन्नुहोस् त। साँच्चै मैले गरेको कामहरू तपाईँलाई मन परेको छैन भन्नुहोस् त? मन परेको छैन भने किन मन परेन तपाईँले? हेर्नुहोस् त, जो म अहिले 38-39 वर्षको युवा, म पनि कमाउन सक्छु नि, म व्यापार गर्न सक्छु होइन, म जागिर खान सक्छु, मास्टर डिग्री गरेको छु, एमफिल गर्नेवाला छु, जागिर खान सक्छु नि, म 40-50 हजार कमाउन सक्छु नि नेपालमै। तर मैले के भने, जागिर नखाएर व्यापार नगरेर यही नगरपालिकाको माटो टेकेको आज 24 वर्ष भयो। यही तिरुवाको धुलो माटो टेकेर अहिले कालोपत्रे भएसम्मकोलाई 24 वर्ष भयो सङ्घर्ष गरेको यो माटोमा।
यो माटोलाई मैले नजिकबाट चियाएको छु, मैले छोएको छु। यो त्रियुगा नगरपालिकाको हरेक वडामा पुगेको छु, हरेक टोलवासीको कुरा सुनेको छु, हरेकको समस्याको समाधान गर्न खोजेको छु। जोगिदहको यो हाटखोलामा अहिले कालोपत्री हुँदैछ, जाँदैछ, त्यो जोगिदहमा नाली पुरेको छ। उहाँहरूले मलाई समस्या समाधान राख्नु, उहाँहरूको त्यो नाली सोरिदिने मैले समस्याको समाधान गरिदिन खोजिरहेको छु। त्यस्ता त कति छन्, कति। पोर्ताको बिजुली पोल हटाइयो, मेरै पोलमा उडाइयो, बाबरीको पोल हटाइयो छु। त्रियुगा नगरपालिका वडा नम्बर 10 मा यो काङ्ग्रेस एमाले माओवादी सम्मिलित वडा अध्यक्ष किरण पाण्डेले एउटा टिम बनाउनु थियो, 2-3 हप्ता कुद्नुभयो, त्यहाँदेखि अहिले सेलाउनु भयो। किन सेलाउनु भएको हेर्नुहोस् त, गरौँ न काम। तपाईँको वडामा अहिले नाली भरिएको छ, जहाँ नाली सोरेर काम गर्नुभएको थियो, अहिले त नाली भरिभरो भएको छ, केही छैन। किन भन्दा त्यहाँ पार्टीको स्वार्थ भयो। एमालेबाट निर्वाचित भएको वडा अध्यक्ष, माओवादीबाट त्यहाँ गठित भएको सदस्य सचिव हाम्रो के अरे नाम के आले उहाँ, अनि कहाँ कता गएर त्यो पार्टीले त्यसो पार्टीभन्दा माथि उठेर आफ्नो टोल विकास निर्माण गर्नको लागि आउनुहोस्। भोलि त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्सेको राधाकृष्ण मन्दिर वडा नम्बर 10 मै पर्छ। तपाईँ वडा अध्यक्ष किन आउनुहुन्न? के एमाले भएर नआउने तपाईँ? हामी जस्ता स्वच्छ मन भएका निस्वार्थ भावना भएर लागेको तपाईँहरूको वडा विकास गर्नको लागिरहेको छौँ, तपाईँ किन आउनुहुन्न त वडा अध्यक्षज्यू? तपाईँको वडा समिति किन आउँदैनन्? तपाईँको टोल विकास किन आउँदैन? त्यो वडा त तपाईँहरूकै विकास गर्न छ। हामीले यत्रो झाडीनुमा गरेको छौँ होइन र अध्यक्षज्यू? होइन? त्यो वडा राम्रो हो भने तपाईँकै हाई हेलो होइन र? तपाईँलाई राम्रो होइन र? अनि मेरो लागि त के छ र, म त बिना स्वार्थ लागेको मान्छे होइन। आजै गएर अब हामीले माथि फुलडाँडा गएर बोर्ड राख्नु त्यो तपाईँकै लागि होइन र? किन आउनुहुन्न हौ? यही प्रश्नहरू छ, यसको सवाल जवाब छ। तपाईँहरूलाई आफूलाई लागेको कुरा साँच्चै बुद्धि चामलिङले गरेको काम बेठिकै छ त? छ त? छ भने छ भन्नुहोस् न, यो कारण छ। होइन भने होइन त, आइदिनुहोस्, सहकार्य गरौँ। यो नगरपालिकालाई समृद्ध बनाउन, सुखी बनाउन, सुन्दर बनाउन, हराभरा बनाउन, राम्रो बनाउन, भ्रष्टाचार मुक्त बनाउन श्रमदान अभियानमा जोडिदिन मैले हार्दिक निमन्त्रण गरेँ। किनभने यो जरुरी हो, आवश्यकता हो, बाध्यता हो के। अरे गाई बोक्सेको हरेक टोलमा चाहिँ बजेट नभएको हुनाले नालीहरू भरिनु पर्ने, अनि के त्यहाँ आएर वडाको बजेटले उठाइदिनु पर्ने, नगरपालिकाले आएर उठाइदिनु पर्ने? तपाईँको हात के प्यारालाइज भएको छ? वडावासीको हात प्यारालाइज भएको छ? श्रमदान गर्न सक्नुहुन्न, आफै उठाउन सक्नुहुन्न? कुरा त जटिल छ नि त्यो। तपाईँ आफै गर्ने हो नि त्यो। होइन भने हामी सघाउन आउँछौँ नि त तपाईँहरूलाई, हो किन भन्नुहोस् त? गाइघाटको त्यो पुरानो गाइघाट त्रियुगा नगरपालिका वार्ड नम्बर 12 को पुरानो गाइघाटको फुलचोक रे, फुलचोक र गुचोक भएछ। नाम फुलचोक अरे, न केही रङ्गी बेन्टी पनि छ, न फुल छ, झारले भरिएको छ। अध्यक्ष के के को छन्, के हेरेर बस्नुहुन्छ के? गर्नु न श्रमदान, हामी सघाउन आउँछौँ तपाईँहरूलाई, होइन त? हेर्नुहुन्छ त्यो गाइघाटको त्यो फुलचोक त फुलचोक होइन गुचोक भएको छ। दिशा पिसाब गर्दा ती नरङ्गी त्यस्ता त कति कति। अहिले हेर्नुहोस् त, त्रियुगा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष किरण पाण्डेको नेतृत्वमा ज्ञानेन्द्र मगर सदस्य सचिव हो, माओवादीबाट वडा अध्यक्ष उहाँ उम्मेदवार पनि हुन्थ्यो। उहाँ सदस्य सचिव हुँदैछ माओवादीबाट, एमालेबाट चाहिँ किरण पाण्डे अध्यक्ष, वडा अध्यक्ष पनि स्वयं नेतृत्व पनि। अनि को को समिति, के के शिक्षा समिति, के के समिति भएको थियो, अहिले काम त ठप्पै भएको छ। किनभने त्यो राजनीति हाबी भयो, राजनीति स्वार्थ भयो, त्यसो भएर काम भएन। त्यसो भए पार्टी जाति राजनीति पार्टी यताउति छोडेर श्रमदान गर्नुहोस्, तपाईँहरूलाई हामी सघाउन आउँछौँ। मैले नै आयोजना गरेको, हामीले नै आयोजना गरेकोमा आउन सक्छ। भोलि व्यापक रूपमा तेस्रो हप्ता चल्दैछ। अरे हामीलाई केही बन्न छैन, केही पाउन छैन, हामीले पैसा लिनु पनि छैन, के भन्नु, सकेको योगदान गर्दैछौँ। आइदिनुहोस् न त, कमसेकम हेरिदिन आउनुहोस्, गरिदिन आउनुहोस्। यति त भनेको नि होइन र? होइन? साँच्चै मैले भने तपाईँहरूलाई, अहिले यहाँ केही कुरा गलत कुरा हो भने यहाँ भाइरल हुन्छ, सबैले त्यही सिको गर्छन्। गाइघाटमा त्यो के अरे असारीबाट आउने, गाइघाटको असारीबाट आउने यो बरखोलाको पुल छेउमा चाहिँ गाइघाट भन्ने बोर्ड लेख्छ, त्यहाँ मान्छेलाई त्यो टिकटकमा फोटो खिच्नु कहाँ कहाँबाट आएर है, केही छैन केही छैन। ट्राफिक नियमले पनि त्यो छेउमा राखेकोमा त्यहाँ नाच्दै गरेको भेटाउँछु। ती कुरा चाहिँ भाइरल हुने, ती कुरालाई पछ्याउने, तर आफ्नो टोल छिमेक वडा गाउँपालिका नगरपालिकाको काम होइन राम्रो बनाउनको लागि हामीले अभियान गर्दा चाहिँ तपाईँ एकजना पनि नआउने। हात भाँचिएछ, प्यारालाइज भएको छ, बाँधेको छ डोरीले, मुख बन्द गरिदिएको छ पार्टीले, राजनीतिले, होइन त? के हामीले हाम्रो लागि त होइन, यस समाजलाई आइदिनुहोस् न हेर्न। हामीले त भनेको त्यति नै हो नि, होइन र? हामीले भनेको त्यति नै हो नि त।
अहिले गाईघाटको बाबरीदेखि कर्मकाशीदेखि बाबरी जाने सडकको के अरे सडकको बिजुली पोल उखुलिँदैन, मैले पटक पटक भने र त्यो सार्नेवाला छु, हामीले समन्वय गरिरहेको छौँ। यस्ता कुरा त हुन्छ नि त। त्यसो भएको हुनाले हामी यो बृहत श्रमदान तपाईँहरूकै निम्ति, यही नगरपालिकाको लागि, यही गाउँपालिका, यही नगरपालिका, यही वडा, यही टोलको लागि गरेका छौँ। यहाँहरूको महत्त्वपूर्ण अमूल्य यो राष्ट्रको लागि, यो समाजको लागि, यो समुदायको लागि योगदानको लागि आउनुहुनेछ मैले आशा राखेको छु। मेरो काम, मैले गरेको अभियानहरू, मैले गरेको अभियानले तपाईँलाई, तपाईँको टोललाई, तपाईँको वडालाई, तपाईँको नगरपालिकालाई कहीँ कतै क्षति, हानि, नोक्सानी गरेको छ भने त्यो पनि औँलाइदिन सक्नुहुन्छ कि हामी सच्चिन चाहन्छौँ नि। तर मलाई लाग्छ जे जति अहिले मैले उठाएका विषयहरू, मैले गरेका श्रमदानहरू, मैले गरेका अभियानहरूले यो नगरपालिकाको जनप्रतिनिधिलाई, यो नगरपालिकालाई केही न केही सघाउ पुगेको छ, मैले गर्व छु। किनभने जुन काममा मलाई लगाव छ, जुन काममा मलाई होइन, म जुन काम गरेर सन्तुष्टि हुन्छ भने त्यसले यो समाजलाई केही न केही दिएको छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले यहाँहरूलाई मैले हार्दिक अपिल गरेँ, भोलि 2022 साल भदौ महिनाको 7 गते शनिबार हाम्रै गाइघाट त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्सेको राधाकृष्ण मन्दिरभन्दा अगाडि तत्कालीन जिल्ला विकास समिति र अहिले जिल्ला समन्वय समितिको अगाडिको त्यो पाखा छ। हामीले गत हप्ता पनि शनिबार सफाइ गरेका छौँ। त्यहाँ हामीले त्यो झाडी सफाइ गरेर चाहिँ एउटा होइन वृक्षारोपण, फुलबारी, बस्ने केही शीतल जोग्ने वरिपरिको त्यो मुनि बस्ने बाँसको होइन, अब विभिन्न अब हुन्छ काठके पनि बस्ने बनाएको छ। बिहान बेलुकै गाईघाटलाई यस्तो हेर्ने होइन, यस्तो शीतल ताप्ने त्यहाँ वरिपरि छ झ्याम्म। अहिले त झाडीले केही छैन, स्याल कुद्छ, सर्प कुद्छ, टक्क बस्ने बनाएको छ, टक्क गाइघाट हेर्ने, शीतल ताप्ने, गफ गफ भलाकुसारी गर्ने। अनि गाइघाट बजारबाट पनि हरेक छतबाट, हरेक झ्यालबाट यसो उकालो भित्तातिर त ओहो रातम्मे फुल फुलेको, सितम्मे फुल फुलेको होइन, वा बास्ना मग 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 आउने बास्ना आउने, यो हो न, यो बनाउन होइन त। मैले त्यो खोज्छ, यहाँको अनुरोध छ भोलि आइदिनु होला। यहाँलाई मैले बोलेको कुरामा कुनै चित्त नबुझेको, असन्तुष्ट होइन, चित्त नबुझेको कुरा होइन, त्यो पनि भन्नुहुन्छ। आजै मात्रै उदयपुर जिल्लाको एउटा यस्तो गाउँपालिकाको 8वटा स्थानीय तहमा गाउँपालिकाको उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य लेम्चुमो गाउँपालिकाको कार्यपालिका बैठकलाई नि निर्णय गरेर हरेक शुक्रबार चाहिँ श्रममा लगाएको छ। त्यो बृहत अभियान सुरु भइसकेको छ नि। त्यस्तो त गाउँपालिका निर्णय गर्छ भने तब हामीले गर्छ भन्ने मलाई लागेको छ। यो काम जरुरी छ, आवश्यक छ, बाध्य छ। आज म मात्रै थिएँ, हिजो म मात्रै थिएँ होला, आज केही साथीहरू आउँछ, यो जरुरी हो। आज तपाईँ आउनै पर्छ, भोलि आउनुहोस्, किनभने यो बाध्यता हो। किनभने तपाईँले कुनै ठाउँमा गएर श्रम गर्नुहुन्न, तर तपाईँकै घर अगाडि कोही ए मेरै टिम, म लगायतका टिमहरू आएर तपाईँको नाली सोहोरिदिन्छु क्या, हामी तपाईँको सडक बनाइदिन्छौँ भनेपछि त्यस्तो हुनसक्छ। त्यसो भएको हुनाले यो बाध्यता हो, जरुरी हो, हो नि होइन र? तपाईँको घर अगाडि नाली भरिया छ है, वडालाई भन्नुहुन्छ, वडाले सोहोरिदिँदैन, नगरपालिकाले भन्न सक्दैन, फोहोर भएको छ, विभिन्न समस्या छन्। तपाईँलाई सुनिदिने हामी छौँ, हेरिदिने हामी छौँ, आँखा छौँ। यो कुरा यहाँलाई राखेँ। यहाँलाई चित्त बुझेको नबुझेको कुरा प्रतिक्रिया दिनुहुनेछ होइन, सुझाव दिनुहुन्छ र जसले हेरिदिनु भयो यो कुरा चित्त भने त्रियुगा नगरपालिकाको समृद्धिको आधार चाहिँ यही हुनेछ। त्रियुगा नगरपालिकाको गन्तव्य त्यही हुनेछ। हामीले जहाँ देखाइरहेछौँ, हेर्नुहोस् न, त्रियुगा नगरपालिकालाई कस्तो बनाउने भन्ने कुरा हामीले देखाउँदैछौँ त, खाका छ। अबको 1-2 महिना पछाडि तपाईँ त्यो ढिम्कीको मन्दिर पारी जानुहोस्, कस्तो देख्नुहुन्छ। अबको 1 महिना पछाडि त्यो जिल्ला अस्पतालको अगाडि कस्तो देख्नुहुन्छ, हेर्दै जानुहोस् न। अबको केही हप्ता पछाडि त्यो तिरुवाको आर्यघाटको त्यो साइड कस्तो देख्नुहुन्छ। अबको केही महिना पछाडि त्यो बरखोलाको त्यो तिरेती देख्नु कस्तो देख्नुहुन्छ। प्रष्ट छ कुरा हो। त्यति मात्रै होइन, यो नगरपालिकाको हामीले भन्छौँ पिपल चोक यदि कसैले बनाउने बुद्धिचामले बनाउँछ। नगरपालिकाले लाचार नगरपालिका त्रियुगा नगरपालिका किनभने बनाउन सकेन, लाचार हो। त्यसो भएर त्रियुगा नगरपालिका लाचार हो, लाचार हो। लाचार भएको हुनाले नगरपालिकाले बनाउँदैन, म बनाइदिन सक्छु, त्यो म ल्याएर राख्छु। यो कुरा पनि छ। यी कुरा राखेपछि भोलि हामी त्रियुगा नगरपालिकाको सुन्दर नगरपालिका, राम्रो नगरपालिकाको वडा नम्बर 10 बोक्सेमा किरण पाण्डेज्यू जो चिट्ठाको अध्यक्ष हुनुहुन्छ, लक्की अध्यक्ष, चिट्ठाको अध्यक्ष, सबैभन्दा क्रियाशील अध्यक्ष, क्षमतावान अध्यक्ष, दोहोरिने सम्मानमा बोकेका अध्यक्ष हुनुहुन्छ, उहाँको अनिवार्य मैले उपस्थिति पनि त्यहाँ देखेको छु। आउनुपर्छ यहाँहरूले।
किनभने तपाईँको वडा हो, त्यो वडा हामीले श्रमदान गरेर आउँछ, हामीले पैसा लिएर गरेको भए हामीले जारी खाएको भएन। तपाईँ आउनुपर्छ, आउनुहुनेछ, तपाईँको टिम आउनेछ, टोल विकास आउनेछ र त्यो सफाइ गर्नेछौँ। यति कुरा राखेँ, यहाँलाई चित्त नभएको कुरा भन्न सक्नुहुन्छ र मेरो अभियान, हामीले गरेको अभियानमा जोडिदिन हार्दिक भन्दै यो नगरपालिका समिति बन्ने तपाईँ हो, म हो, हामी हो, कसैले बनाइदिनेवाला छन्। त्यसो भएको हुनाले मैले यति कुरा राखेँ। यो रातिको समय पनि एउटा नगरपालिकाप्रति होइन यो चिन्ता चासो भएको हुनाले बिहान उठेदेखि व्यस्त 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 नगरपालिकाकै नगरवासी काममा व्यस्त व्यस्त, अहिलेसम्म नगरवासीको काममा लागिरहेको छु। यहाँको माया साथ सल्लाह सधैँ ग्रहण गर्नेछु। यो नगरपालिकालाई निश्चित गन्तव्यमा पुर्याएर समृद्धिपट्टि धकेल्न म लागिपरेको छु। यहाँहरूलाई होइन यहाँको महत्त्वपूर्ण सल्लाह सुझावलाई बोकेर अगाडि बढ्नेछु। यो नगरपालिकालाई राम्रो बनाउँछु, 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 बनाएरै छाड्नेछु, लाग्नेछु, लागेको लागेको छु। त्रियुगा नगरपालिकाको हरेक समस्याको समाधानको साधक बन्ने प्रयासमा छु। नमस्कार, जय श्रमदान। भोलि 7 बजे भेटौँला।